राधा के अरे कृष्णजी, के छ? राधा कृष्ण झम्का भेट भयो।
ठिक छ, ठिक छ।
यहाँ सबैले कुलबोय जोइन, कुलबोय जोइन भन्दै थियो।
तिमी
मैले संजोगवश बल्ल बल्ल भेट भएँ हजुरलाई।
ठिक छ, ठिक छ। अनि कहाँ कता गएको थियो आज दिनभरि?
आज दिनभरि जङ्गलतिर गएको थिएँ कृष्ण खोज्नलाई, कता बाँसुरी बजाएर बस्नु भएको रहेछ। अनि मैले बोलाएको तपाईँले सुन्दै सुन्नु भएन, त्यसपछि म फर्किएँ।
म त बजाइरहेको थिएँ त्यतै रुख पछाडिपट्टि बसेर।
तर मैले सुन्दै सुनेन, बाँसुरीको धुन सुने होइन, मुरलीको धुन सुने, तर म खोज्दै खोज्दै जाँदाखेरि तर मान्छे भने भेटिनँ क्या।
ए,
अनि म यत्तिकै फर्किएँ।
होइन होइन, मेरो राधा।
हजुर।
1500 गोपिनी आउनुभएको थियो त्यहाँ, बजाइरहेको थिएँ, त्यसैले म लुकेर बजाइरहेको थिएँ मुरली।
तर म कति नम्बरको गोपिनी हो कृष्ण?
तिमी त नम्बर वानै हो नि, नम्बर वानै हो।
हो न, म नम्बर वान गोपिनी भएर, म नम्बर वान राधा भएर म तपाईँलाई खोज्न गएको हो नि, म जेठी भएर। तर तपाईँले मेरो मनको कुरा बुझेन।
पर
तर मैले तपाईँ बाँसुरी बजाएको मैले सुने होइन, म खोज्दै गएँ। तर खोज्ने क्रममा तर तपाईँ अर्कै गोपिनीसँग बिजी हुनुहुँदो रहेछ।
उसलाई अलि राम्रो खालको धुन सुन्न मन लागेको थियो, त्यसैले मैले उसलाई बजाएर बसिरहेको थिएँ बाँसुरी।
तर तपाईँलाई 1600 गोपिनीहरू मात्रै राम्रो लाग्यो त तपाईँलाई, तर फर्स्टको पुरानो पुरानो चाहिँ राम्रो लागेन?
तिमी अर्कै जङ्गलतिर गयो जस्तो लाग्यो राधा, तिमी अर्कै जङ्गलतिर बस्यौ।
होइन, मलाई त तपाईँको, सुन्नु न कृष्ण, मलाई त तपाईँलाई सुँगेर नै थाहा हुन्छ तपाईँ कुन ठाउँमा छ भनेर।
म त यहीँ वृन्दावनमा।
तपाईँ हर हर बस्न आउँछ र कृष्ण, तपाईँ हर हर बस्न आउँछ कृष्ण।
राधा, ठिक छ, ठिक छ राधा।
तपाईँको बस्न मलाई असाध्यै मनपर्छ। अनि तपाईँले बजाउनु भएको त्यो मुरलीको धुन असाध्यै मिठो थियो। तर म तपाईँलाई खोज्दै गएको थिएँ, तर तपाईँलाई मैले भेटिनँ। धुन मात्र सुने तर भेटिनँ मैले।
म अलिकति बिजी थिएँ, म माखन पनि खाँदै थिएँ थोरै, गोपिनीहरूले ल्याउनु।
होइन, तपाईँ 1600 गोपिनीसँग बिजी हुनुहुन्थ्यो।
होइन होइन राधे, त्यस्तो नभन, मलाई क्षमा गरिदेऊ।
फर्स्टमा साथ दिने त साथ, फर्स्टमा साथ दिने भनेको म जेठी राधा थियो होइन तपाईँको लागि। तर आज आएर तपाईँ 1600 गोपिनी भेटेर तपाईँ मबाट टाढा हुनुभयो होइन?
त्यहाँ रुक्मणी पनि थिए राधे, रुक्मणी पनि थिए त्यहाँ।
बस
म रुक्मणीलाई छोडेर कसरी आउन सक्थेँ?
बस, नाटक नगर कृष्ण,
तिमी मेरो पहिलो माया होला, तर रुक्कु मेरो मनको टुक्रा हो रुक्कु।
बस कृष्ण, नाटक नगर, बस बस
म मेरो रुक्मणीलाई कसरी गर्न सक्थेँ? त्यति बेला रुक्मणी लिएर आएको थिएँ, मोदक लिएर आएको थिएँ रुक्मणी, म मोदक खाँदै थिएँ उसको।
बस।
राधे
योभन्दा मलाई नसुनाऊ,
नसुना
योभन्दा मलाई नसुनाउनुहोस् प्लिज,
राधे, तमिजसँग, तमिजसँग राधे, अलिकति तमिजले बोल। नसुना होइन राधे, र नसुनाउनुहोस् भन, कमसेकम अगाडि त इज्जत गर।
नसुनाउनुहोस्, नसुनाउनुहोस्। सुरुमा तपाईँको लागि म एकदमै राम्रो थियो, तर पछि पछि 1600 गोपिनी भेट्दै गएपछि मलाई नराम्रो लाग्यो।
ठिक छ, ठिक छ, त्यस्तो केही पनि होइन राधे।
कृष्ण, कृष्ण, आज तपाईँले मलाई सम्झिनु भएन।
आज तिमीले पनि त मेरो जन्माष्टमीको दिनमा जन्मको ह्याप्पी बर्थडे पनि भनेनौ मलाई। खै त 12 बजे विस गरेको तिमीले मलाई? खै त तिमीले मलाई इन्स्टाग्राममा, खै त टिकटकमा तिमीले मेरो बर्थडे विस भएर मेरो स्टोरी हालेको खै त तिमीले?
तर सुन्नु न, बस बस बस।
फेसबुकमा स्टोरी हालेको खै त? 12 बजे तिमीले स्टोरी हाल्यौ, रुक्मणीले हाली मेरो स्टोरी, मेरो स्टोरी रुक्मणीले हाली।
तर मैले रुक्मणीले भन्दाखेरि, सुन्नुहोस् सुन्नुहोस् र कृष्णजी सुन्नुहोस्, रुक्मणीले भन्दा मैले अगाडि हालेको थिएँ, तर तपाईँले मेरो प्रोफाइलै हेर्न नभ्याउँदो रहेछ।
कसरी त तिमीले मलाई माया गर्छौ?
तर तपाईँ रुक्मणीसँग बिजी थियो।
तिमीले आफ्नो प्रोफाइल प्राइभेट राखेको छौ राधा, प्राइभेट राखेको छौ। मैले फलो गर्नुपर्छ तिमीलाई हेर्नको लागि, तिम्रो स्टोरी हेर्नको लागि।
छैन छैन,
रुक्मणीले प्राय पब्लिक गरेकी छ।
मेरो मन दुख्यो कृष्ण, मेरो मन दुख्यो।
म जान्छु अहिलेलाई, एकछिन रुँदै गर, मैले एकछिनमा आएँ।
हुन्छ।